गरिब जिन्दगी जिउने कि म यस्तै खालको जिन्दगी जिउने? पहिला मस्तिष्क सुरु गर्नुहोस्। तपाईँले डिएक्सनलाई फोरगेट बिर्सनुहोस्। तपाईँले यति कल्पना गर्नुहोस्, तपाईँले एक ठाउँमा उभिएर हेर्नुहोस् मेरो फ्युचर 5 वर्षपछि कस्तो बन्दैछ। तपाईँ कालो देख्नुहुन्छ, त्यहाँ अँधेरो देख्नुहुन्छ, तपाईँ डिसिजन गर्न सक्नुहुन्न क्लियर। म ठुलो कुरा गरेको छैन। तपाईँ अबको 5 वर्ष पछाडि मैले कति पैसा कमाउँछु र कस्तो जिन्दगी जिउँछु र मेरा उठबस गरेका समाजका जो पनि साथीहरू छन् तिनीहरूले मलाई कुन नजरले हेर्छन्, त्यो प्लेटफर्ममा तपाईँ उभिनुहुन्न कि यो नोकरीले। खुलेर बोल्नुहोस्, खुलेर हेर्नुहोस्। म विगत 2005 देखि कुवेतमा घुमेको छु। 2005 देखि आज कति वर्ष भयो, मैले केवल 3 वर्षदेखि डिएक्सन गरेको छु। सुरुमा त म डिएक्सनभित्र छिर्न पनि चाहन्थेन, मेरो सोच यस्तै थियो। त्यही कारणले हो म तपाईँहरूलाई खुलेर भनिदिन्छु। आज म किन छिरेको थिएन? दुनियाँको 95% मान्छेहरूको भिड यो गरिबी रेखामा छ। हेर्नुहोस् है, तपाईँ खुलेर बोल्नुहोस्, त्यसमा हामी छौँ यहाँ, योमा हामी छौँ।
एकदम एकदम
दुनियाँको यो भिड छ नि संसारभरिको, यो 95% मान्छेको बिचमा तपाईँ र म छौँ यहाँ। अभावमा लोवर क्लास मिडल क्लास भन्छ नि, हो हामी यहाँ छौँ। आज यो संसारका 5% मान्छेहरू धनी छन्, रिचेस्ट क्याटेगोरीमा छन्, विश्वको धनी पर्सेन्टमा छन्। यो बुझ्नुहोस्, एकदम मनबाट तपाईँले बुझ्नुभयो। सरलाई विशेष शुभकामना पनि दिन चाहेँ। नयाँ चाहिँ हाम्रो स्टार रुबी भेटियो कुवेतमा, खुसी लाग्यो। यो विषयमा पनि गरौँला। र तपाईँले यति छुट्याउनुहोस्, म यहाँ गरिब किन छु? हेर्नुहोस् है, यो मैले ठुलो क्लास दिएको छैन, समय आउनेछ, यो क्लास पनि तपाईँहरूले हेर्नुहुनेछ, मेरै क्लास हुनसक्छ। र थोरै मैले यो भन्न मन लाग्यो। त्यस कारणले 95% संसारका मान्छेहरू गरिब छन् र तपाईँ र म छौँ जहाँ चाहिँ लोवर क्लास र मिडल क्लासका छौँ, जसले नोकरी गर्छ, जसले सानो चिया दोकान, कपडा दोकान, कस्मेटिक गरेर बसेको छ यहाँ। यी जीवनको अन्तिम दिनसम्म काम गर्ने, न खुसी छन्, न पैसा छ, न सम्पत्ति छ। खुलेर हेर्नुहोस् तपाईँहरू, तपाईँलाई महसुस गर्नुहोस्, मैले ठुलो कुनै क्लास दिएको छैन। र संसारमा हेर्नुहोस्, तपाईँ स्कुल पढ्नुहोस् किन धनी बन्न सिकाइएको छैन? तपाईँ मास्टर डिग्री गर्नुहोस् किन धनी बन्न सिकाइएको छैन? किन पैसा कमाउने कला सिकाइएको छैन? तिनीहरूले तपाईँलाई मास्टर डिग्री PhD holder गराएर सर्टिफिकेट दिएर जा जब गर भन्छ। जबले के गर्छ? जोकर अफ the बस, नोकरी गर्ने हो। यो कुरा जब बुझ्नुहुन्छ नि तपाईँको मस्तिष्क खुल्छ। मैले मस्तिष्क खोल्ने कुरा गर्दैछु। हो, तपाईँ यो क्याटेगोरीबाट यहाँ आउने हो, यो रिचेस्ट क्याटेगोरीमा आउने हो भने तपाईँले अलिकति रिस्क लिनै पर्छ। पैसा लगानी गर्नुहोस् न, 20 लाख लगानी गर्नुहोस्, मार्केटमा चल्नेवाला छैन। एउटा गरिब मान्छेलाई भन्ने हो भने ल बाबु काम गरौँ न डिएक्सन भन्दा उसले विश्वासै गर्दैन, किनकि गरिबको त्यो लक्षण हो के। तपाईँले फ्रीमा ल्याएर दिनुहोस्, फ्रीमा दियो भने पनि उसले के सोध्छ भन्दा यसले मलाई फसाउँदैछ, उसले बिलिभै गर्दैन, रिस्क लिन तयारै छैन, चलो म एकचोटि चेक गर्छु भन्न तयार छैन। तपाईँलाई को कोले लिएर आएको छ महसुस गर्नुहोस्। तर पहिला भित्रबाट सोच्नुहोस् के, तपाईँ धनी बन्ने लक्षणहरू आफूमा गुण पैदा गर्नुहोस्। धनी दुई प्रकारका मान्छेहरू हुन्छन्, एक किसिमको धनी बन्न खोज्ने, एक किसिमको चाहिँ बन्न खोज्ने के, एक किसिमको धनी जस्तो देखिन खोज्ने, जुत्ता लाछ, घडी लाछ, 100 रुपियाँ स्यालेरी छ, आइफोन लिएछ 350 केटी, हैसियत छैन केहीको, हो कि त्यो धनी बन्न सक्ने, त्यो धनी बन्न खोज्ने सोचका मान्छेहरू भएको कारणले हामी यो क्याटेगोरीमा छौँ। हामीले चाहिँ एसेटहरू, केही चिजहरू यस्ता बढाउनु पर्यो जसको कारणले इन्कम बढोस्। हामीसँग त डिएक्सन किन गर्ने, डिएक्सनले तपाईँलाई कस्तो यो क्याटेगोरीमा कसरी पुऱ्याउँछ यो मैले भनिदिन्छु। नोकरी गर्नुहोस्, काम गर्नुहोस्, पेसा गर्नुहोस्, जुनसुकै देशमा बसेर पनि डिएक्सन जिरो इन्भेस्टबाट तपाईँले व्यवसाय गर्न सक्नुहुन्छ, यानि कि सेकेन्ड सोर्स अफ इन्कम तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। हो नि सर, सञ्जय सर? यो हाम्रो लागि ठुलो अवसर हो। त्यही भएर पहिला तपाईँ तयार हुनुहोस् दिमागबाट कि म यो नोकरी गरेर त म 20औं वर्ष गरेँ भने पनि म यस्तै दासी हुँदैन। हेर्नुहोस् है, तपाईँहरूले पहिला क्लियर हुनुहोस्। तपाईँ कति वर्ष हुनु? म 46 वर्षको मान्छे
म सबै त्यही हो।
हो, 46 वर्षको मान्छे मैले नकमाएको हुँला र? म कतारको कुरा गर्नुभयो, कतार बसेँ म 2002मा कतार छोडेको हो। ल भन्नुहोस्, म इन्डिया 4-5 वर्ष बसेँ, आज कुवेतमा घुमिरहेको छु।
यो पहिरन मलाई यो डिएक्सनले चेन्ज गरेको, यो भाषा मलाई डिएक्सनले चेन्ज गरेको। हिजो म बोल्न पनि सक्दैन, हिजो मलाई यो नलेज पनि थिएन।
हो।
त्यही भएर एउटा कुरा छ, भाइहरूलाई मैले देखेर आफ्नो दिनहरू याद आउँछ। तपाईँले मन पऱ्यो घडी किन्नुभयो, घडी किन्नुभयो, तपाईँलाई मन पऱ्यो जुत्ता किन्नुभयो, एकदम व्यवहारिक कुरा गर्दैछु। तपाईँलाई मन पऱ्यो कपडा किन्नुभयो, हरेक कुरा किन्नुभयो, समयअनुसार हरेक कुरा किन्नुभयो, हरेक कुरामा अपडेट गर्नुभयो। तर तपाईँ र मैले आज पनि 20 वर्ष अगाडिको सोच माइन्डसेट छ नि, त्यो अपडेट गर्न पर्ने चिज धनी बन्ने शैलीमा त्यो चिज आज पनि अपडेट छैन। त्यही कारणले हामी गरिब छौँ। यो कुरा बुझ्नुहोस्, हरेक कुरा चेन्ज भएर म यहाँ गइनँ, यतापट्टि जानै मन लाग्यो मलाई। यो समय पनि थोरै भएको छ, किनकि 5:30 बजे त्यहाँ जान छ, भित्र उम्लिरहेछ। म के गरेर चाहिँ पहिला म यस्तो जीवन जिउँदिनँ साथीहरू भनेर तपाईँले महसुस गर्नुहोस्। कि त तपाईँसँग अरबौँ पैसा हुनु पर्यो, कि त तपाईँसँग मास्टर डिग्री पिएचडी होल्डर हुनु पर्यो जिन्दगी सर्भाइभल गर्नको लागि, 20, 30, 40, 50 हजार कमाउन, टाई सुट लगाएर गाउँमा चाहिँ म टिचर हुँ भनेर हिँड्नको लागि हो।
एकदम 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 एकदम।
कि भने तपाईँ धनी बाउको छोरा हुनु पर्यो। तपाईँ हामीसँग त्यो छैन, नोकरी गरेर मैले बिजनेस गर्छु भन्नको लागि हामीसँग छैन केही पनि। डिएक्सनले एउटा चाहिँ तपाईँलाई ठुलो अपर्च्युनिटी दिएको छ, जो ग्लोबली रूपमा फैलिएको छ यो व्यवसाय, जहाँ चाहिँ तपाईँले दाँत माझ्ने टुथपेस्ट र आफ्नो भित्र टक्सिनहरू भएकोलाई डिटक्सिफिकेसन गर्ने पावरफुल प्रोडक्टहरू यहाँ छन्। त्यो चिज खानुहोस् र व्यवसाय गर्नुहोस् भन्दा मान्छेले के सोच्छ भन्दा डिएक्सन गर्ने नगर बाबु, तेरो म त भने कसैले तपाईँहरूलाई भनेको छैन, तेरो जिन्दगीमा धनी बन्ने बाटो होइन, जाऊ।
हो,
सबैको लागि डिएक्सन होइन है साथीहरू, खुलेर भनिदिन्छु, सबैको लागि होइन। किनकि उनीहरूको दिमाग जब खुल्छ नि तब बल्ल डिएक्सन गर्छ। तपाईँले यही कम्पनीको टुथपेस्ट बेच्नुपर्छ, साबुन बेच्नुपर्छ, कफी बेच्नुपर्छ भनेर यो कम्पनीले पठायो भने तपाईँ मार्केटमा गएर बेच्ने कि नबेच्ने?
बेच्नै पर्छ।
नबेचेर हुन्छ, तपाईँले स्यालेरी पाउनुहुन्न।
हो।
तर आज तपाईँलाई त्यो कम्पनीले स्यालेरी दिएको छ, त्यही भएर यो गर्दै गर्नु। जब तपाईँलाई ठक्कर खान्छ, हन्डर खान्छ, समस्या आउँछ, त्यसपछि तपाईँले रक्सी पनि बेच्नुहुन्छ, विभिन्न अवैध चिज पनि गर्नुहुन्छ।
हो। हो।
हामीले रक्सी बेच भनेका छैनौँ, गलत चिज बेच भनेका छैनौँ, लागु पदार्थ बेच्नुहोस्, गलत हुनुहोस्, गलत विचार लिनुहोस् भनेका छैनौँ। यहाँ त तपाईँलाई अमिर बन्ने बाटो यो 95%बाट 5%को रिचेस्ट क्याटेगोरीमा पुग्नको लागि यो ठुलो अपर्च्युनिटी दिएको छ। यहाँ 5%मा नपुगे पनि तपाईँको जिन्दगीमा भोलिको कन्डिसन नोकरी छोडेर पनि इन्कमको स्रोत आउने बाटो। सरले भन्नुभयो त 90 केडी स्यालेरी अहिले कति लिँदै हुनुहुन्छ? म मेम्बर भएर जोइन हुँदाखेरि सरसँग म धेरै कुरा गर्थेँ, मलाई फिल हुन्थ्यो, तर त्यही दिनहरू याद आउँछ। यस्ता यहाँ धेरै सरहरू देख्छु। त्यस कारणले पहिलो कुरो तपाईँले भित्रबाट नोकरी सँगसँगै डिएक्सन गर्छु। रुममा बसेको साथीले जेसुकै सोच्छु, मेरो रुममा बस्ने एकजना इन्डियन साथी हुनुहुन्छ, उमेरले मैसँगको छ, मल्टी ट्यालेन्टेड मान्छे हो, तर उहाँ रुममा बसेर ब्ल्याङ्केट ओढेर मोबाइल हेरेर बसेको। गरेका के छन् सर? खुलेर भन्दैछु, गरेका के छन् त?
छैन। हो।
इन्कम उनको भन्दा धेरै मैले गरिरहेको छु बरु डिएक्सनमा। उनी त्यही स्यालेरीमा छन्, म पनि त्यही स्यालेरीमा छु, तर डिएक्सनमा मैले तिनले लिने स्यालेरी मैले यहाँबाट लिएको छु प्रश्न, र मेरो पहिचान बनाएको छु, मेरो सोच अनुसारको आइडियामा अप गरेको छु भने केही नभए पनि भोलिको कन्डिसनमा नेपालमा गएर पनि मैले चाहिँ डिएक्सनकै यही भाषा बेचेर पनि मैले आफ्नो परिवार चलाउन सक्ने त्यो क्वालिटी निर्माण गरेको छु।
ल।
मलाई थाहा छ डिएक्सन एकदमै एक्सलेन्ट छ। डिएक्सन एक्सलेन्ट छ भनेर भन्नको लागि तपाईँको यहाँ हृदयको चाहिँ रेसा हुन्छ नि, डिएक्सनलाई बिलिभ गर्नु पर्यो, विश्वास गर्नको लागि पढ्नुहोस् डिएक्सन कस्तो कम्पनी हो, कस्तो उत्पादन छ, यहाँ आएर के पाइन्छ। त्यही भएर हजारौँको भिड नखोज्नुहोस्, यो भिडमा त हामी छौँ भन्नुभयो नि। त्यही भएर मान्छेहरूले हामीलाई विश्वास गर्दैन। 95% मान्छे त्यहाँ छन्। 5%को क्याटेगोरीमा आउनको लागि यदि यहाँ नआए पनि यहाँ आएर 10, 20, 30, 40, 50, 60, 1 लाख 10, 20 हजार जति कमाए पनि तपाईँले कमाउनु भयो भने त तपाईँलाई फरक बनाएको छ। र तपाईँले चाहिँ यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको नलेज लिनुहोस् र यो इन्डस्ट्रीमा डिएक्सन कतिको मजबुतवाला इन्डस्ट्री हो र के कस्तो लिड गरेको छ यो कम्पनीले, यो कुराको महसुस गर्नुभयो भने हेर्नुहोस् सर, तपाईँ कस्तो कम्पनीमा काम गर्नुभएको छ मलाई थाहा छैन, तर तपाईँले काम गरेको कम्पनी कुवेतको कुनै ठाउँको एउटा चाहिँ 10औं नम्बरमा पनि नआउन सक्छ। हेर्नुहोस् है, ठुलो नहुनुहोस् कोही पनि, 10औं नम्बरमा पनि नआउन सक्छ।
मैले कुवेतमा काम गरेको कम्पनी कुवेतको तेस्रो नम्बरको कम्पनी हो।
हो हो।
उसले म त बहुत ठुलो हो भन्छ, तर म त्यस्तो कम्पनीमा काम गर्छु जहाँ चाहिँ वर्ल्डको 15 ऱ्याङ्कमा आज चाहिँ हेर्नुहोस् त यो कम्पनी 200 प्लस कन्ट्रीमा रन गरेको छ र आज मिडल इस्ट पुरै गल्फमा, कुवेतमा होइन के सर, पुरै मिडल इस्ट गल्फमा नम्बर 1 ऱ्याङ्कमा छ। अब त्यो कम्पनीको तागतको कसले कुरा गर्ने? नम्बर 1 ऱ्याङ्कमा छ पुरै गल्फ कन्ट्रीमा। हेर्नुहोस्, डिएक्सन पहिलो ऱ्याङ्क नम्बर 1 कम्पनी हो, जुन कम्पनीमा तपाईँले 1 रुपियाँ नलगाइकन तपाईँले व्यवसाय गर्न सक्नुहुन्छ। अब यो कम्पनीको तागत र शक्तिको कुरा नगरौँ सर, मलाई समय थोरै भयो। त्यस कारणले प्रष्ट हुनुहोस्, अहिलेबाटै सुरु गर्नुहोस् कि डिएक्सन कस्तो कम्पनी हो, डिएक्सन मैले गर्ने कि नगर्ने, म कुन क्याटेगोरीको मान्छे हो र अब म 20औं वर्ष नोकरी गरेँ भने पनि म कुन क्याटेगोरीमा हुन्छु। सधैँ यस्तै हो। तपाईँको 200 स्यालेरी छ, तपाईँलाई 50 बढाइदियो भने अझै 10 वर्ष 20 वर्ष बस्ने हो, तपाईँ परिवारसँग सँगै बस्ने हो। कुरा भनेको त्यो तपाईँको जति स्यालेरी बढ्छ, जति सुविधा हुन्छ, परिवारबाट टाढा, देश विदेश आफ्नो घरबाट टाढा, अझै बस्ने हो, अझै घर चाहियो, अझै टिभी चाहियो, अझै ठुलो घर चाहियो, अझै जमिन जोड्ने हो। तपाईँलाई कहिल्यै पनि आजादी पाउनुहुन्न क्या सर, दासी बन्ने हो। मैले त्यही बोलेको छु। त्यही भएर मैले डिएक्सनमा जब आँखा खुल्यो नि, मेरो पछाडिका कति साथीहरू जहाँसुकै जाउँ म तयार भएँ, म जीवनको, म गाडीको, म पाइलट हो, मैले अब यसलाई रन गर्न सक्छु, मलाई विश्वास छ। त्यस कारणले तपाईँ पहिला आफूलाई पर्सनली रूपमा तयार गर्नुहोस् कि डिएक्सन कस्तो कम्पनी हो र यसले तपाईँलाई कहाँ पुर्याउनेवाला छ। तपाईँले सोच्नै सक्नुहुन्न, म आज यहाँ छु, अबको 5 वर्षमा अर्कै हुन सक्छु। तर तपाईँ र म यदि डिएक्सन गरेनौँ र त्यही नोकरी गऱ्यौँ भने तपाईँको क्याटेगोरी कुन हुनेवाला छ मलाई थाहा छ। मेरै रुमको साथी सुगर र प्रेसर र पाइल्सले पीडामा छ, कफी देखाउनु उता साइडमा लाग्छ, दियो भने खान्छ फेरि। उसले के सोध्छ थाहा छ? 3 केडी 2 केडी 900 महँगो छ भन्छ। उसले यहाँ के काम गरिसक्यो, म यस्तो थिएँ, अहिले म पुरै स्लिम हुँदै गएको छु, मैले केही खाएको छैन, एक्सर्साइज पनि गर्दैन, ड्युटी गर्छु आउँछु, बिहान उठ्छु कफी खान्छु, बेलुका कफी खान्छु, स्पाइरुलिना खान्छु, डिएक्सनका प्रोडक्ट खान्छु, डिएक्सनकै चिज लिन आउँछु, तेल भएन ल्याउन पाइनँ भने बरु म टोपी लगाएर हिँड्छु, मलाई अर्को ल्याउनु नै छ, किनकि यो ग्लोबली रूपमा व्यवसाय गर्ने चिज हो। मलाई पहिले विश्वास हुनु पऱ्यो कि म यो राम्रो ब्रान्डमा छु भनेर विश्वास गर्नुहोस्। साँच्चै तपाईँको जीवनमा यसले बहुत परिवर्तन ल्याउँछ। हरेक राम्रो चिजहरू सजिलै माथि जान सक्छ। आज एल्कोहल बेच्नु भने तुरुन्तै किन्न तयार छन्। आज यहाँ मादल बजाएर चाहिँ गीत गाउन थाल्ने भने भर्खरै भिड हुन्छ, तर राम्रो कुरा र दुध जस्तो चिज, अमृत जस्ता चिजहरू कसैलाई पच्दैन।
हो।
त्यही भएर 95%बाट 5% मान्छेहरू यो क्याटेगोरीमा छन्। हामीलाई चाहिँ यो क्याटेगोरीमा आउनलाई एउटा सिँढीको रूपमा काम गर्छ यो डिएक्सनले। तपाईँ यहाँ चढेर सुरुवात गर्नुहोस्, धीरे धीरे आउनुहुन्छ। यहाँ नपुगे पनि बहुत कुछ हुन्छ जीवनमा। त्यसको लागि डिएक्सन हो। स्यालेरी तपाईँले लगानी गर्न परेको छैन, घरबाट सम्पत्ति ल्याएर चाहिँ डिएक्सनको प्रोडक्ट खान परेको छैन, होइन प्रष्ट।
हो हो।
र तपाईँ हामी जति उमेरको हिसाबले जान्छौँ त्यति नै हामी रोगी हुने हो, किडनीहरू समस्या हुने हो। किडनी भनेको थाहा छ नि, त्यो किडनीमा चाहिँ हरेक चिज खानुहुन्छ, जम्मै गएर त्यहाँ जम्छ, अनि त्यहाँबाट पत्थरी हुने, अनि त्यहाँबाट चाहिँ त्यो युरिक एसिड बढ्ने, विभिन्न खालको। यही कालो कफी तपाईँ खाँदै गर्नुभयो भने पनि तपाईँको त्यो चाहिँ किडनीको फिल्टरहरूलाई साफ गरेर गाडीलाई चाहिँ रन गरेर पिकअप लिने बनाइदिन्छ। त्यस कारणले पनि यसको उत्पादन खानाको लागि पनि गर्नुहोस्। डिएक्सन एकदम एक्सलेन्ट छ। मेरो भाषालाई कसरी लिनुभयो, तर मनैबाट म जति बुझेको छु अझै।